सब्स्क्राइब गर्नुहोस् टेक्नोलोजी न्युज नेपाललाई टेक्नोलोजी रिलेटेड सम्पूर्ण अपडेट्स पाउनको लागि।
नमस्कार साथीहरू, स्वागत छ हजुरलाई मेरो च्यानल टेक्निकल न्युज नेपालमा, जहाँ हजुरले टेक्नोलोजी रिलेटेड सम्पूर्ण अपडेट्सहरू पाउन सक्नुहुनेछ। It's me Deepak from my channel Technical News Nepal and let's get our video started. धेरै समयपछि हामी भेट भएका छौँ, किनभने लकडाउनले गर्दाखेरि मैले चाहिँ एक हप्ता मात्र होला लकडाउनपछि भिडियो बनाउने सोचिरहेको थिएँ, तर लकडाउन एक्सटेन्ड भएको कारणले मैले चाहिँ आफ्नो भिडियो बनाउने कन्टिन्युटी दिनेछु। र आजको लागि फर्स्ट अपडेट रहेको छ हुवावेको तर्फबाट। हुवावेले आफ्नो मोबाइल P40, P40 Pro र P40 Pro Plus lunch गरेको छ, जुन चाहिँ मार्च 26 मा भएको थियो। यसमा HiSilicon Kirin 990 processor use गरेको छ। यसमा आफ्नो छुट्टा छुट्टै राम्रो फिचर्सहरू रहेको छ। सबै मोबाइलहरूमा चाहिँ एउटै प्रोसेसर युज गरेको छ भने यसमा डिफ्रेन्स भनेको चाहिँ प्राय यसको क्यामेराहरूमा छ। कुनैमा 5वटा क्यामेरा रहेको छ भने कुनैमा 3वटा क्यामेरा रहेको छ। सेकेन्ड अपडेट रहेको छ Redmi K30 Pro को बारेमा। Redmi K30 Pro international मार्केटमा लन्च भइसकेको छ, तर एसियन मार्केटमा चाहिँ यसको लन्च भएको छैन। र रुमर्सको अनुसार चाहिँ K30 Pro नै Poco F2 हुने हो कि भन्ने चाहिँ रुमर्स चलिरहेको छ, तर Poco X2 Pro पनि हुन सक्नेछ। Redmi K30 लाई Poco X2 को नाममा लन्च गरिएको छ भने त्यही भएर Redmi K30 Pro लाई चाहिँ Poco X2 Pro भनेर लन्च हुन्छ भन्ने जनाइएको छ अनि यो चाहिँ छिट्टै नै लन्च हुनेछ। नेक्स्ट अपडेट रहेको छ इन्डियाले डिसइन्फेक्टेन्ट युज गरेको छ with the help of drone। ड्रोनको हेल्पबाट चाहिँ यसले डिसइन्फेक्टेन्ट स्प्रे गरेको छ। इन्डियाले आफ्नो कन्ट्रीमा नयाँ टेक्नोलोजी युज गरेको भन्न सकिन्छ, किनभने ड्रोनले औषधि छर्ने भनेको चाहिँ नयाँ टेक्नोलोजीमा पर्न जान्छ। नेक्स्ट अपडेट रहेको छ कोरोना भाइरससँग रिलेटेड। फेसबुक मेसेन्जरमा एउटा बोट छ जसले चाहिँ कोरोना भाइरससँग रिलेटेड अथेन्टिक इन्फर्मेसन दिनेछ। त्यसै गरेर गुगल एसिस्टेन्टलाई पनि हामीले जति पनि एन्ड्रोइड युजर्स हुनुहुन्छ उहाँले गुगल एसिस्टेन्ट युज गरेर कोरोना भाइरससँग रिलेटेड अफिसियल अथोराइज अपडेट्सहरू पाउन सक्नुहुन्छ। त्यसै गरेर तपाईँहरू WHO को अफिसियल वेब पेजमा गएर पनि कोरोना भाइरससँग रिलेटेडको सम्पूर्ण अथेन्टिक अपडेटहरू पाउन सक्नुहुन्छ। हजुरहरूले फेसबुकमा, वाट्सएपमा, भाइबरमा डिफ्रेन्ट फरवर्डेड मेसेजहरू पाउनुहुन्छ, जसको बिलिभ चाहिँ नगर्नुहोला। साथै जुन चाहिँ न्युज अफिसियल च्यानल अथवा अफिसियल मिडियाहरूकोबाट आएको न्युजलाई मात्रै पत्याउनु होला, अरूहरूबाट आएको न्युजलाई चाहिँ नपत्याउनु होला। नेक्स्ट अपडेट रहेको छ युट्युब एप्लिकेसनको तर्फबाट। युट्युबले आफ्नो स्ट्रिमिङ सर्भिसलाई 480 पिक्सलमा रिड्युस गरेको छ। यो चाहिँ नेपालमा नभइकन इन्डियामा हो। यो ब्यान्डविथ धेरै कन्जम्सन, लकडाउनले गर्दाखेरि ब्यान्डविथ धेरै कन्जम्सन हुनुको कारणले गर्दाखेरि चाहिँ इन्डियामा सबै भिडियो स्ट्रिमिङ सर्भिसेसहरूले त्यसलाई क्वालिटी चाहिँ 480 पिक्सल्समा मात्रै राखेको छ। तर यो चाहिँ मोबाइलबाट चलाउने युजरहरूको लागि मात्रै हुन्छ भने जसले डेस्कटपबाट युट्युब एप्लिकेसन चलाउँछ त्यसमा चाहिँ केही असर पर्दैन। भन्नुको मतलब डेस्कटपबाट चलाउनेले चाहिँ 720 180 जतिमा पनि हेर्न पायो, तर मोबाइलबाट हेर्दाखेरि चाहिँ 480 पिक्सल्समा मात्रै सीमित रहनेछ। यसले गर्दाखेरि चाहिँ ब्यान्डविथ कन्ज्युम्सन चाहिँ थोरै हुनेछ। नेक्स्ट अपडेट रहेको छ Mi True Wireless Earphone 2 launch भएको छ, जुन चाहिँ रफली इन्डियन करेन्सी 6700 जति पर्ने गर्छ। यो चाहिँ एप्पल एयरपोड जस्तै सिमिलरली काम गर्छ। यसले म्युजिकलाई एक्सेस गर्ने, भोइस कल लिने, त्यसै गरेर भोइस एसिस्टेन्टलाई एक्टिभेट गर्ने काम डबल ट्याप जेस्चरबाट गर्न सकिनेछ। यसले चाहिँ यो एयरबडले इन एयर डिटेक्सन पनि गर्छ। भन्नुको मतलब चाहिँ एयरमा कानमा राखेको छ कि छैन भनेर अटोमेटिक डिटेक्ट पनि गर्ने काम गर्छ। नेक्स्ट अपडेट रहेको छ कोभिड-19 को बारेमा, जुन कोरोना भाइरस हो। यसको टेस्ट चाहिँ अब एभाइलेबल भएको छ इन्डियामा प्रासिटोको थ्रुबाट।
एउटा अनलाइन सर्भिस हो, एउटा अनलाइन बुकिङ गर्ने सर्भिस हो, जसलाई हजुरले बुकिङ गर्नुभयो भने 4500 रुपिसमा हजुरले कोरोना भाइरस लागेको छ कि छैन भनेर त्यसलाई टेस्ट गर्न सक्नुहुन्छ। सर्टिफाइड मान्छेहरू चाहिँ त्यहाँबाट यो कम्पनीबाट हजुरहरूको घरमा डाइरेक्टली नै स्याम्पल लिन आउनेछन् र त्यसको रिजल्ट चाहिँ हजुरलाई नै डेलिभर गर्नेछ। नेक्स्ट अपडेट रहेको छ फेसबुकको तर्फबाट। फेसबुकले आफ्नो नयाँ डेस्कटप मोड लन्च गरेको छ। डेस्कटप मोड पहिला अर्कै देखिन्थ्यो, पहिलाको लुक्स भने अब अहिले लुक्स चाहिँ हल्का चेन्ज भएर आउनेछ फेसबुकको डेस्कटप मोडमा। नेक्स्ट अपडेट रहेको छ ट्विटरको तर्फबाट। ट्विटरले ट्विट्स, जुन ट्विट्स रहन्छ ट्विटरमा, त्यो ब्राजिलको प्रेसिडेन्टले गरेको ट्विटलाई रिमुभ गरेको छ ट्विटरले। ट्विटरको अनुसार चाहिँ जुन ट्विट गरेका थिए प्रेसिडेन्ट अफ ब्राजिलले, उनको ट्विटमा फल्स इन्फर्मेसन अथवा मिसलिडिङ इन्फर्मेसन थियो कोरोना भाइरससँग रिलेटेड, त्यही भएर ट्विटरले त्यो ट्विटलाई डिलिट गरेको छ। यसै गरेर ट्विटरले भेनेजुएलाको प्रेसिडेन्ट र फर्मर न्युयोर्क मेयर रुडीको ट्विट्स पनि पहिला डिलिट गरिसकेका थिए। नेक्स्ट अपडेट रहेको छ माइक्रोसफ्टको तर्फबाट। माइक्रोसफ्टले आफ्नो भिडियो च्याटिङ एप्लिकेसन छ जुनको नाम स्काइप रहेको छ। माइक्रोसफ्टको अनुसार स्काइपले अहिले चाहिँ धेरै मार्केट लिएको छ, जुन यो लकडाउनले गर्दाखेरि त्यहाँ 40 मिलियन पिपल पहिला स्काइप युज गर्थे भने अहिले चाहिँ 70%ले ग्रोथ भएको छ भनेर माइक्रोसफ्टले जनाएको छ। त्यसै गरेर 220%ले चाहिँ स्काइप टु स्काइप कल पनि इन्क्रिज भएको छ भनेर माइक्रोसफ्टले जनाएको छ। आजको लागि लास्ट अपडेट रहेको छ आइफोन 9 को बारेमा। आइफोन 9 अब छिट्टै नै लन्च हुन गइरहेको छ, जुन चाहिँ रुमर्सको अनुसार चाहिँ 15 अप्रिलमा हुनेछ। अब यो चाहिँ अफिसियल्ली लन्च त नहुने भयो, यसलाई चाहिँ अनलाइनको रूपमा कुनै मिडियमबाट एप्पलले चाहिँ एनाउन्स गर्नेछ। हस् त, आजको लागि टेक्निकल न्युज यति नै। न्युज कस्तो लागेको छ, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु र यस्तै यस्तै भिडियो लिएर म पछि नै आउनेछु। तबसम्मको लागि bye bye and long live Nepal. Bye.